यसपछि चाहिँ के होला यहाँको? अब धिरज मगरसँग नि चाहना छ फिल्म गर्ने,
त्यो त मेरो पहिल्यैदेखि हो। अब भगवान्को हातमा छ, अब भगवान्को हातमा छ त्यो, आफ्नो लकमा पनि हुन्छ।
के कुराहरू भइरह होला अहिलेको समयमा चाहिँ हुन्छ नि,
त्यही हो।
अहिलेको समय सबैभन्दा हुन्छ नि योसँग चाहिँ काम गर्न पाए हुन्छ भन्ने हुन्छ नि। जस्तै समीर भट्टसँग त गरि नै हाल्नुहुन्छ, अब विराज भट्ट गरिसक्नुभयो, अरू को को नायकहरूसँग चाहिँ एकदमै इच्छा हो?
हजुर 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 हजुर। सकेसम्म सबैसँग गर्न मन लाग्छ मलाई, ठ्याक्कै नाम त तोकेर चाहिँ भन्दैन, सकेसम्म सबैसँग गर्न मन लाग्छ र सबैसँग सिक्न चाहिँ मन लाग्छ।
अब जस्तै दया दाईसँग के होला तपाईँ?
ओ my God, उहाँसँग हुन्छ भने स्योर, किनकि उहाँको मैले धेरै नेपाली मुभी युट्युबमा हेर्छु, धेरै जसो दयाहाङ राईज्यूकै धेरै।
अब जस्तो कि बाह्र गाउँ 2मा पनि तपाईँ विराज भट्टको श्रीमती हुनुहुन्थ्यो यो फिल्ममा, ए बाह्र गाउँ राम नाम सत्यमा।
बाह्र गाउँ टूमा राम नाम सत्य। हजुर
अब यसमा पनि दया दाईको तेरियासँग कता कता सेम सेम देखिएको छ क्या जोडी
हजुर। हजुर हो।
होइन, यसलाई चाहिँ कसरी लिनुभयो?
अब क्यारेक्टर अनुसार र मुभीको कहानी अनुसारले हामीले प्ले गरेका हौँ। अब दर्शकहरूले अब नहेर्नु भएकोले बुझ्नु नहोला, अब मुभी आएर हेरेपछि चाहिँ बुझ्नुहुन्छ।
अब दया दाईसँगै तपाईँको कुनै दिन अफर आयो भने दया दाईको के भएर खेल्ने इच्छा छ?
जुन रोल भए नि हुन्छ, इफ दयाहाङ राईजीसँग स्क्रिन सेयर गर्न पाएँ भने होइन, उहाँबाट चाहिँ धेरै कुरा सिकिन्छ भन्ने छ।
जस्तो विराज भट्टसँग त जोडी नै हुनुभयो, दया दाईसँग पनि जोडी भयो भने झन् राम्रो होला नि त।
अब त्यो कथा अनुसारले हुन्छ, इफ कथा अनुसारले त्यस्तै प्ले गर्न भन्यो भने चाहिँ त स्योर।
हो, कसले सिकाउँछ यसरी मिलाइ मिलाइ?
ए हो, म मिलाएको छु। ल, thank you.
भनेपछि यो मिज्यू कस्तो छ त अन्तिममा फाइनल्ली भनिदिनु त।
एकदम राम्रो लाग्यो मलाई मिच्यु, अलिकति डिप छ, अन्डरस्ट्यान्ड गर्नु त्यो कन्सन्ट्रेट गर्नुपर्छ, त्यही हो। अनि तेरा दिदीको डेब्यु मुभी मिच्यु, सो बिग कङ्ग्रेचुलेसन मेरो आइडललाई होइन। सो धेरै इन्सपायर गर्नुभयो एक्टिङमा फेरि पनि मलाई, सो त्यही हो, अल the best
अहिले भेटेर कुरा भयो, के कुरा भयो?
भयो। हाम्रै नर्मल कुरा, पहिला पनि भेट्दा हाम्रो कुरा भइरहेको छ।
ए पहिला पनि भेट्नु भएको थियो? ए हस्, thank you so much.
नमस्ते। अब चाहिँ म गएँ।
जस्तो पनि लाग्छ यो चलचित्रको हरेक कुराहरू हेर्दाखेरि होइन। जस्तै अब अहिलेकै अनुसार झिलिमिली तरिकाले होइन, अहिलेको तरिकाले प्रेजेन्टेसन त्यो चाहिँ पाइँदैन फिल्ममा चाहिँ त्यो, किनभने म यो फिल्मसँग सम्बन्ध भए पनि, तर जुन पुरानो चिज एउटा ग्रामीण परिवेशको कथालाई जुन झल्काउन खोजेको छ त्यो चाहिँ सशक्त छ।
यता म्यामलाई कस्तो लाग्यो?
समग्रमा हेर्नु पर्दाखेरि एकदम रमाइलो छ। हामी चाहिँ कस्तो भन्दा यो गीतमा पहिलोचोटि अब गीतहरू चाहिँ धेरै गाउँदै नै आएको हो, अब सबैजनाले डाँडा घरे साइली भन्दै आउनुभएको हो।
हो
अनि यो गीतमा पनि मैले एउटा गीत गाउन पाएको थिएँ यो फिल्ममा पनि। त्यसको हिसाबले अनि अब उहाँ कम्पोजर प्लस गायक, मैले पनि गाएको हिसाबले पनि हामी सबैजना, हामी त अब एकदम घरभित्रको मान्छे जस्तो हो, तर पनि एउटा सबैजना समग्रमा हेर्नु पर्दाखेरि मैले चाहिँ यो हिसाबले भन्दा पनि सबैजनाले हेर्दाखेरि मैले मेरो छोरीलाई पनि लिएर आएको छु होइन।
हो हो
अब परिवारमा बसेर हेर्ने मिल्ने खालको, अनि सबैजनाले हामी चाहिँ 20औँ वर्ष पछाडिलाई फर्केर हेर्दाखेरि जुन अवस्था मैले बचपनमा, त्यो बचपनभन्दा पनि हामी जस्तो कल्चरबाट आएका थियौँ एकदम कल्चर झल्काएको छ होइन, त्यो नै बेस्ट छ। अब सबैजनालाई त्यही हो, सबैजनाले हेर्न मिल्ने फिल्म छ होइन। हामीले जस्तो गाउँघरमा हामीले जस्ता भाषाहरू प्रयोग गर्छौँ तिनै भाषाहरू फेरि हामीले सम्झिन सक्छौँ है मिचु फिल्ममा।
मिज्यूमा पाउँछौँ।
अनि मिचु मिजुका विशेष सम्बन्धहरू छन् त्यहाँ होइन, हरेक कुराहरू छन्।
उतार चढावहरू होइन।
अनि अब त्यो धेरै त्यो विषयमा बोल्नुभन्दा पनि हजुरहरू एकचोटि आएर हेर्नुभयो भने
ओके, अन्तिममा चाहिँ थोरै टुक्का गाएर सुनाइदिनुहुन्थ्यो भने हामी धन्य हुन्थ्यौँ। ल।
किन हो किन रात र दिन तिम्रै झल्को आउँछ का, कलेजी खान्छ मन उतै जान्छ बिचट्टै माया लाउँछ का, माया लाउँछ का माया लाउँछ माया जात बिति लाउँछ गैरा घरे काइलीको याद आउँछ, ए लाउँछ माया जात बिति लाउँछ गैरा घरे काइलीको याद आउँछ।
लाउँछ का माया लाउँछ माया जाति लाउँछ, गैरा घरे कैलीको याद आउँछ, ए लाउँछ माया जाति लाउँछ।
यो गीत गाउँदा चाहिँ मैले बहिनी मेलिना राईलाई प्रयोग गरेको छु म अनि मेलिना राईले गाएको छु। अनि अर्को गीत छ गायिका लक्ष्मी मल्ल र मैले गाएको गीत घुमघुम माउरी पानको पातमा छ, पाले नि
पाला मारे नि मार, मेरो जिन्दगी तिम्रै हातमा छ, मेरो माउरी पानको पातमा छ, पाले नि पाला मारे नि मार, मेरो जिन्दगी तिम्रै हातमा छ, मेरो जिन्दगी तिम्रै हातमा छ।